थियो। हिजोको प्रतिनिधि सभाको बैठकमा पनि मैले विषयहरू राख्ने प्रयत्न गरेँ, तर मैले त्यहाँ राख्न सकिनँ। आज पुनः सम्मानित प्रतिनिधि सभाको बैठक थियो र त्यो बैठकमा विषयहरू राख्नका निमित्त मैले समय लिए, माग गरेको थिएँ। आज पनि मैले सम्मानित सदनमा ती विषयहरू राख्ने अवसर प्राप्त गरेन। प्रतिपक्षी साथीहरूका अवरोधका कारणले मैले आफ्ना कुरा सम्मानित सदन मार्फत राख्न चाहेको राख्न नसकेको हुनाले अहिले हामीले यहाँहरूका माझ ती कुराहरू राखेर सबै सञ्चार माध्यमका साथीहरू, सञ्चार माध्यम मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली नागरिकलाई, देश विदेशमा रहनुभएका सबै साथीहरूलाई जानकारी होस् विषयवस्तुका बारेमा भनेर हामी यहाँ प्रस्तुत भएका छौँ। म एकपटक फेरि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म के आग्रह गर्न चाहन्छु भने मेरो राजनीतिक र व्यक्तिगत जीवन सार्वजनिक जीवन नै हो। त्यसो भएको हुनाले यो बारेमा मैले आफ्ना बारेमा थप केही भनिराख्नु पर्दैन। म लामो समयदेखि तपाईहरूका माझमा छु, सम्पूर्ण नेपाली जनताका माझमा छु। मेरा सम्पूर्ण काम कारवाहीहरू, मेरा व्यवहारहरू यसका बारेमा सार्वजनिक रूपले सबैले हेरिराख्नु भएकै हुनाले मैले थप केही भनिराख्नु परेन। तथापि सार्वजनिक पद धारण गरेका कारण समय समयमा प्रश्न उठ्न सक्छन्, उठ्छन्, तिनको जवाब दिने कार्य सम्बन्धित व्यक्तिकै हुन्छ। त्यसैले मेरो विषयमा पनि केही प्रश्नहरू उठेका छन्। मैले काम गरिराखेको मन्त्रालयका विषयमा केही प्रश्नहरू उठेका छन् र ती प्रश्नहरू उठेका प्रश्नहरूको मैले आफ्ना धारणाहरू अभिव्यक्त गर्न आवश्यक सम्झेर म के निवेदन गर्न चाहन्छु। खास गरेर यो मिति 2082 2-8 गते जेठ 8 गते त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसा सम्बन्धी विषयमा सोधपुछका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएको सम्बन्धित कार्यालयका केही कागजातहरू, केही डकुमेन्ट्सहरू र उनीसँग रहेका पनि केही कागजातहरू र केही खास गरेर मोबाइलहरू, अरू डिभाइसहरू पनि अख्तियारले लिएको भन्ने कुरा मैले यहाँहरूकै सञ्चार माध्यमहरूबाट जानकारी पाएको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको यो विषयलाई लिएर यसमा मन्त्रीको पनि संलग्नता छ भन्ने ढङ्गले विभिन्न प्रचार प्रसारहरू, समाचारहरू र सामाजिक सञ्जाल मार्फत विचारहरू अभिव्यक्त भएका छन्। म सबैभन्दा पहिला यो जसरी यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्, यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि कार्य गर्ने संवैधानिक भूमिका प्राप्त गरेको सबल संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने कुनै पनि कारवाहीलाई म खुल्ला मनले स्वागत गर्दछु। अझ म जो लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लड्दै आएको छु, विधिको शासनको लागि आवाज उठाएको छु, त्यस्तो व्यक्तिले संवैधानिक निकायको काममा सहयोग र समर्थन गर्ने मात्र होइन, म यसको थप सक्रियता र आयोगको सबलताको अपेक्षा गरिरहेको छु, जुन कुरा मेरा विगतका क्रियाकलापले पनि छर्लङ्ग देखाउँछ।
कुनै पनि राष्ट्र सेवकले गर्ने भ्रष्टाचारजन्य कामको अनुसन्धान, अभियोजन लगायतका कार्य गर्न सक्षम संवैधानिक निकाय छ। उक्त संवैधानिक निकायले गर्ने काम कारवाहीलाई कमजोर पार्ने र स्वयं आयोगलाई समेत अनुसन्धानमा प्रभावित पार्ने कार्य कतैबाट गरिनु हुन्न भन्ने विषयमा म स्पष्ट छु र म सबैमा आग्रह पनि गर्न चाहन्छु, स्वतन्त्र निकायलाई स्वतन्त्र रूपले अनुसन्धान गर्ने र निष्कर्षमा पुग्न दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, गृह मन्त्रालय अन्तर्गतको गृह प्रशासन आफैमा ठूलो र बृहत्तर कार्यक्षेत्र भएको निकाय हो। देशको शान्ति सुरक्षा एवं कानुन कार्यान्वयन गरी आम नागरिकको घर दैलोमा सेवा पुर्याउनेदेखि विपद व्यवस्थापनसम्म, ट्राफिक व्यवस्थापनदेखि अध्यागमनसम्म र नागरिकतादेखि मुद्दा व्यवस्थापनसम्म यसको कार्य रहेको छ। मन्त्रालय अन्तर्गत 4500 भन्दा बढी निजामती कर्मचारी, 8000को हाराहारीमा नेपाल प्रहरी, 38,000को हाराहारीमा सशस्त्र प्रहरी बल नेपालका कर्मचारी कार्यरत छन्। यति ठुलो 38,000, 4500 भन्दा बढी निजामती कर्मचारी, 80,000 हाराहारी नेपाल प्रहरी र 38,000को हाराहारीमा सशस्त्र प्रहरी बल कार्यरत छन्। यति ठुलो सङ्ख्याको राष्ट्र सेवकको व्यवस्थापन गर्न तत्अनुसारको विभागीय जिम्मेवारी सहितका अधिकारीहरू कार्यरत रहेका छन्। यहाँहरूलाई थाहा नै होला, कुनै पनि मन्त्रीले आफूलाई सहयोग गर्न निजामती तर्फको उपसचिवलाई निजी सचिवको रूपमा नियुक्त गर्ने बाहेक मन्त्रालय र मातहतका कर्मचारीहरूको सरुवा, पदस्थापन लगायतका प्रशासनिक कार्यहरू मन्त्रालयको प्रशासनिक नेतृत्वबाट हुने गर्छ र कानुन बमोजिम कतिपय सरुवाहरू मन्त्री स्तरबाट पनि हुने गरेका छन्। अहिले एउटा विषय उठिराखेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय अध्यागमनको कार्यालयमा सरुवा भएर जानुभएको तीर्थराजजी मैले कुनै मन्त्रालय कुनै विभागबाट ल्याएको कर्मचारी होइन। उहाँ म यो मन्त्रालयमा जिम्मेवारी लिएर आउँदा यही मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण मध्येको विभाग कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिराख्नु भएको थियो। उहाँलाई अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको हो। उहाँ सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभागहरू र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको हो, जो मभन्दा अगाडिका माननीय मन्त्रीज्यूहरूले गर्नुभएको सरुवा र खटनपटन अनुसार भएको। गृह मन्त्रालयमा मूलभूत रूपले यहाँहरूलाई जानकारी भएकै विषय हो। गृह मन्त्रालयका प्रमुख विभागहरूमध्ये राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग एउटा छ, अर्को कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग छ, अर्को अध्यागमन विभाग छ, अर्को कारागार व्यवस्थापन विभाग छ र अर्को विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। त्यसका साथसाथै दुईटा सुरक्षासँग सम्बन्धित सङ्गठन छन्, नेपाल प्रहरीको सङ्गठन र नेपाल सशस्त्र प्रहरी बल नेपालको सङ्गठन। यी गृह मन्त्रालय अन्तर्गतका विभाग र सङ्गठनहरू हुन् भने 77वटै जिल्ला प्रशासन कार्यालयहरू छन्। सहसचिव तीर्थराज भट्टराई माथि उल्लेखित गरिएका राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा, कसुरजन्य व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिसक्नु भएको थियो म आउनुभन्दा पहिला नै। र म आउनुभन्दा पहिला नै मोरङ, महोत्तरी, गोर्खा जिल्लामा प्रमुख जिल्ला अधिकारीका रूपमा पनि उहाँले काम गरिसक्नु भएको थियो। यसपूर्व काम गरिसक्नु भएको मैले यहाँहरूलाई जानकारी गराइसकेँ, महत्त्वपूर्ण विभागहरू। त्यसकारण अहिले जुन मानौँ कि मैले नै उहाँलाई कुनै अर्को ठाउँबाट लिएर त्यो ठाउँमा खटाएको भनेको होइन। उहाँ 2077 साल 3 महिना 19 गतेदेखि गृह मन्त्रालयमा काम गरिरहनु भएको छ। उहाँ सबैभन्दा पहिला 77 सालमा जिल्ला प्रशासन कार्यालय गोर्खामा प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ।
त्यसपछि उहाँ 77 11 14 गते जिल्ला प्रशासन कार्यालय महोत्तरीमा जानुभयो प्रमुख जिल्ला अधिकारी भएर। त्यो बेला पनि रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ। त्यसपछि उहाँ 78 सालमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा महानिर्देशक भएर जानुभयो। त्यो बेला मान्य बालकृष्ण खाँडजी मन्त्री हुनुहुन्थ्यो। त्यसपछि 78 साल 9 महिना 12 गते उहाँ जिल्ला प्रशासन कार्यालय मोरङमा प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि लगत्तै उहाँ फेरि गृह मन्त्रालयमा फर्केर आउनुभयो, जुन बेला माननीय आदरणीय नेता पुष्पकमल दाहालजीले गृह मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो र माननीय नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदासम्म उहाँ गृह मन्त्रालयमै सहसचिव भएर बस्नुभयो। त्यसपछि केही समयका लागि उहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौडामा सरुवा भएर जानुभएको रहेछ। सामान्य प्रशासन मन्त्रालयबाट सरुवा हुनुभयो र त्यसपछि फेरि उहाँ 2080 साल 4 महिना 80 साल साउनको 3 गते फेरि गृह मन्त्रालयमा नै सरुवा भएर आउनुभयो र उहाँ गृह मन्त्रालयमा सरुवा भएर आउँदा माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि माननीय रवि लामिछानेजी नै गृहमन्त्री भएको बेलामा उहाँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक हुनुहुन्थ्यो। र मैले अघि नै निवेदन गरिसकेँ, उहाँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक भएकै बेला मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुखमा काम गरिराखेको सहसचिवजीलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशकमा सरुवा गरेर उहाँलाई अध्यागमन कार्यालयमा सरुवा गरे। त्यसो भए हुनाले उहाँ निरन्तर 77 सालदेखि गृह मन्त्रालयमा काम गरिरहनु भएको छ। अत्यन्त महत्त्वपूर्ण विभागहरू राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक भइसक्नु भएको छ, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक भइसक्नु भएको छ र त्यति महत्त्वपूर्ण विभागहरूमा महानिर्देशक भएर काम गरिसकेका मानिस कार्यालयको प्रमुख भएर जानुभएको। यो विषयलाई मानव यसरी प्रस्तुत गर्ने प्रयत्न भएको छ कि मैले उहाँलाई कुनै ठाउँबाट लिएर आएर अचानक त्यो ठाउँमा सरुवा गरेँ भन्ने होइन। मैले यो फेरिस्त यहाँहरूलाई आग्रह गरेँ। मैले कसैका प्रति आग्रह पूर्वाग्रह राखेर कुनै निवेदन गरिराखेका छैन। यो विषय यथार्थ हो। मैले यथार्थ विषयलाई यथार्थ रूपमा प्रस्तुत गरेको छु। अर्को विषय आदरणीय साथीहरू, सार्वजनिक पद धारण गरेको व्यक्तिमा परेको उजुरी गुनासा हेरी भ्रष्टाचारजन्य कार्यको अनुसन्धान र अभियोजन गर्ने अधिकार संविधानले नै तोकिदिएको छ। संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचारजन्य कार्यको बारेमा छानबिन गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने सम्पूर्ण जिम्मेवारी संविधानले दिएको छ र अभियोजन गरेर विशेष अदालतमा मुद्दा चलाइन्छ। आयोगले सार्वजनिक पद धारण गरेका राष्ट्रिय सेवक कर्मचारी उप निरन्तर अनुसन्धान गरी अदालत समक्ष मुद्दा दायर गरेको हुन्छ। अपराधजन्य कार्यमा व्यक्ति स्वयं जिम्मेवार हुन्छ र फौजदारी दायित्व जहिले पनि व्यक्तिगत हुन्छ। म थोरै साथीहरूलाई अर्को विषय उठिराखेको छ। मानव कि अख्तियारले पहिलोपटक कुनै राष्ट्रिय सेवक कर्मचारीका माथि अनुसन्धान गरिराखेका छ र त्यसको जिम्मा सिधै मन्त्रीले लिनुपर्छ भन्ने ढङ्गले पनि विषयहरू उठिराखेका हुनाले अनुसारले राष्ट्रिय सेवक कर्मचारीका माथि अथवा राजनीतिक व्यक्तिहरू, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका माथि पनि निरन्तर रूपले छानबिन अनुसन्धानहरू हुने गरेका छ। म थोरै तथ्यहरू निवेदन गर्न चाहन्छु। 2078-79 सालमा अख्तियारमा जम्मा 16,238वटा उजुरी परेका छन्। 16,238वटा उजुरी 2078-79 सालमा परेका छन्, जसमध्ये गृह मन्त्रालयसँग मात्रै सम्बन्धित 77वटा उजुरी छन् र ती 77 उजुरी मध्ये गृह मन्त्रालयसँग सम्बन्धित 77 उजुरीमा 3वटा उजुरीको छानबिन अनुसन्धान गरेर आयोगले मुद्दा दायर गरेको छ, अदालतमा मुद्दा दायर भएको छ। 79-80मा 20,905वटा उजुरी परेका छन्, जसमध्ये 946 उजुरी गृह मन्त्रालयसँग सम्बन्धित छन् 79-80, र जसमध्ये 5वटा उजुरीमा छानबिन र अनुसन्धान भएर मुद्दा दायर भएको छ। 80-81 पछिल्लो आर्थिक वर्षमा 26,918 उजुरी परेका छन्। राष्ट्र सेवक कर्मचारी अथवा सार्वजनिक पद धारण गरेका व्यक्ति, स्थानीय सरकारमा, प्रदेश सरकारमा, सङ्घ सरकारमा काम गरिराखेका, सार्वजनिक पद धारण गरेका अथवा राष्ट्र सेवक कर्मचारीका रूपमा काम गरिराखेका मानिसहरूका माथि 26,918वटा उजुरी परे, जसमध्ये गृह मन्त्रालयसँग मात्रै सम्बन्धित उजुरी 1161 थिए। 1161 उजुरी पछिल्लो आर्थिक वर्षमा परेका छन् र त्यसमध्ये 6वटा उजुरीको अध्ययन र छानबिन गरेर मुद्दै दर्ता भएको छ। र अहिले पनि यो आर्थिक वर्षमा आयोगको प्रतिवेदन क्या छैन, तर कतिपयमा मुद्दा दर्ता भएको छ, कतिपय आफ्नो कानुन बमोजिमको उसमा गइरहेका छन्। मैले 3 आर्थिक वर्षको निवेदन गर्दाखेरि यो 3 आर्थिक वर्षमा 64,061वटा उजुरीहरू दर्ता भएको रहेछ र यी उजुरीहरू सबै कुनै न कुनै मन्त्रालयसँग सम्बन्धित वा सार्वजनिक पद धारण गरेका व्यक्तिसँग सम्बन्धित छन्। 64,061वटा उजुरी छन् र सम्पूर्ण कुनै न उजुरीहरू कुनै न कुनै मन्त्रालयकै कर्मचारीमा छानबिन भइरहेको, मन्त्रालयकै कर्मचारीमा अनुसन्धान भइरहेको, अथवा मन्त्रालय होला या विभाग होला या कार्यालय होला या मातहतका निकाय होलान्, तर राष्ट्र सेवक या सार्वजनिक पद धारण 1061वटा उजुरी 3 वर्षमा भएका छन्। म खालि एउटा के निवेदन गर्न चाहन्छु भने यस पूर्व 3 जना मेरा आदरणीय नेता र माननीय मन्त्रीजीहरू मभन्दा पहिला यही 3 वर्ष, 3वटा आर्थिक वर्षभित्र उहाँहरूले यो मन्त्रालयको नेतृत्व सम्हालेका बेला 6वटा व्यक्तिका माथि अख्तियारले मुद्दा दायर गरेका छ विशेष अदालतमा, गृह मन्त्रालय अन्तर्गतकै। र त्यो बेला पनि सञ्चार माध्यमहरूमा यसरी नै प्रश्न उठेका थिए, को को संलग्न छन्, के छ भन्ने प्रश्नहरू नउठेका होइन र 6वटा मान्छेका माथि मुद्दा दायर भयो। अब कति मन्त्रीजीहरूले राजीनामा दिनुभयो, कतिले दिनु भएन, ती कुराहरू यहाँहरूले विश्लेषण गर्ने, विवेचना गर्ने कुरा हो। अर्को विषय, त्यसकारण मैले के निवेदन गर्दैछु भने यसरी एउटा संविधानले अधिकार प्रदान गरेको सक्षम निकायले राष्ट्र सेवक कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा अनुसन्धान गर्दा ती अनुसन्धानले पूर्णता नै नपाउँदा, छानबिनले पूर्णता नै नपाउँदा यदि सम्बन्धित मन्त्रालयको नेतृत्वसँग त्यसलाई जोड्ने हो, प्रचार प्रसार गर्ने हो र त्यो ढङ्गले जाने हो भने के शासन व्यवस्था ठिक ढङ्गले चल्छ? सम्भव छ? अब यो कुरा एकचोटि पार्टीमा पनि हेरौँ। पार्टीको एकजना कार्यकर्तामाथि अनुसन्धान भयो भने पार्टी सभापतिले राजीनामा गर्नुपर्ने या अध्यक्षले राजीनामा गर्नुपर्ने। सञ्चार माध्यम अथवा सामाजिक सञ्जालमा कुरा उठ्ने बित्तिकै यदि त्यसरी राजीनामा दिनुपर्ने स्थिति भयो भने के होला? अथवा कुनै पनि विषय उठ्न सक्छ, तर त्यसलाई ठिक ढङ्गले गम्भीरतापूर्वक लिएर निष्कर्षमा पुग्नुपर्छ। म सबै साथीहरू अत्यन्त बुझ्ने साथीहरू हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने विभिन्न समयमा विगतमा विभिन्न विषयमा सञ्चार माध्यमहरूमा समाचार आएका र केहीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान गरी अभियोजन समेत गरिसकेको अवस्था थियो। मैले अघि नै निवेदन गरेँ, सो समयमा तत्कालीन नेतृत्वकर्ताबाट पदत्याग गरेको अवस्था छैन। म अब योभन्दा बढी बोल्न चाहन्न। मैले कसै पनि आदरणीय नेताको मैले नाम लिन चाहन्न, कसैका प्रति मैले असम्मान व्यक्त गर्नु छैन, कसैका प्रति मैले आग्रह पूर्वाग्रह राख्नु छैन, तर न्याय त मैले पनि पाउनुपर्ने होला नि। कि म न्याय नपाउनु पर्ने नागरिक हो यो देशको? मेरा विरुद्ध कुनै उजुरी छ? मेरा विरुद्ध कहीँनिर छानबिन भइरहेका छ? तर मैले न्याय त माग्न पाउनु पर्ला नि। र यसरी पूर्वाग्रह ढङ्गले राजनीतिक आग्रह र पूर्वाग्रह राखेर कर्मचारी केही मान्छेमाथि भइराखेको अनुसन्धानलाई राजनीतिक नेतृत्वसँग जोड्दै जाने हो भने कसरी यो सम्भव होला? मैले यो दोषारोपण गरेको होइन र मैले आग्रह पूर्वाग्रह राखेको पनि छैन। मैले अघि नै निवेदन गरिसकेँ, मैले नाम भनेको छैन मान्य नेताजीहरू, मान्य साथीहरू। कतिपय विषयमा विगतमा मान्य गिरफ्तारको कुरा मैले भनिसकेँ। अर्को कुरा संवैधानिक निकाय अख्तियारले अनुसन्धान गरिराखेका छ, नेपाल प्रहरीले अनुसन्धान गरेका विषयहरू छन् कर्मचारीका माथि, अरू मानिसका माथि नेपाल प्रहरीले अनुसन्धान गरेको छ र तत्कालीन माननीय गृहमन्त्रीको राजीनामाको विषय उठेको छ। के मान्य साथीले राजीनामा दिनुभयो? मुख्य सचिवजीका माथि प्रश्न उठ्यो, मुख्य सचिवजीका माथि प्रश्न उठ्यो। जुन सम्माननीय प्रधानमन्त्रीज्यूले मुख्य सचिवज्यू नियुक्त गर्नुभएको थियो, उहाँ नै सम्माननीय प्रधानमन्त्रीज्यू भएको बेलामा छानबिन भएर विशेष अदालतमा मुद्दा दायर भएको पनि दृष्टान्त छ नि। अनि मैले कहिले संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भने, मैले कुनै मिडियामा भने, कुनै सामाजिक सञ्जालमा भने, मैले अघि नै सहसचिव तीर्थराजीका बारेमा कुरा गरिसकेँ, मैले नियुक्त गरेको होइन, मैले गृह मन्त्रालयमा अन्तबाट सर्व गरेर ल्याएको होइन। मभन्दा पहिला मैले दिएको जिम्मेवारीभन्दा महत्त्वपूर्ण जिम्मेवारी दिइसकेका व्यक्ति हुन्, तर मसँग जोडिँदैछ। दिन भइसकेपछि मुद्दै दायर भइसकेको अवस्था के यति मात्रै आग्रह गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेँ, पछिल्लो 3 आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गतको 522वटा जना विरुद्ध अख्तियारमा मुद्दा दायर भयो। अनुसन्धान गर्ने अन्य निकायहरूबाट पनि यो सङ्ख्या हेऱ्यो भने झन् थप बढी हुन्छ। अर्को एउटा कुरा आएको छ, अदालतबाट सफाइ पाइसकेको व्यक्तिलाई जिम्मेवारी दिने नदिने कुरा। म के आग्रह गर्न चाहन्छु भने एकचोटि सफाइ पाइसकेको मानिसलाई जिम्मेवारी दिनुपर्छ भनेर कानुनले भनेको छ, जिम्मेवारी नदिकन राख्न पाइँदैन भनेको छ कानुनले। र अर्को एउटा कुरा भनौँ, आफूमा पर्दा सबै कुरा बिर्सिने, अर्कोमा पर्दा पूर्वाग्रहपूर्वक दोषारोपण गरी नै हाल्ने पद्धतिको पनि विकास नगर्नु। एकजना, फेरि म नाम भन्न चाहन्न, तपाईहरुले सबैले थाहा पाउन सक्नुहुन्छ। सफाई पाएको 7 दिनमा देशको सबैभन्दा महत्त्वपूर्ण मन्त्रालयको सचिव हुनुभएको छ। आवश्यकता पर्यो भने पर्ला मैले सफाई पाएको 7 दिनमा हो। त्यसकारण मैले प्रारम्भमा निवेदन गरेँ, यो पूर्वाग्रह भयो है, आग्रह भयो है। आदरणीय साथीहरू, भ्रष्टाचार लगायत अन्य अख्तियार दुरुपयोगसँग सम्बन्धित विषयहरूमा अनुसन्धान र अभियोजनका लागि विशिष्टीकृत संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ र सोही आयोगले नै हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमाथिको उजुरीमा छानबिन गरिराखेको छ। मैले यो निवेदन गरिसकेँ। छानबिन नसकिँदासम्म आधार र प्रमाण बिना विभिन्न खालका अफवाह फैलाउने, नियोजित रूपले चरित्र हत्या गर्ने, बदनाम गर्ने र छानबिनलाई नै प्रभावित गर्न खोज्ने खालका क्रियाकलापहरू भत्सनायोग्य हुन्छन् भनेर मैले भन्नुपर्छ। उजुरीको छानबिनमा सम्मानित आयोगबाट भइराखेको छानबिनमा मन्त्रालयबाट पूर्ण रूपमा सहयोग रहन्छ। म यति निवेदन गर्न चाहन्छु। आदरणीय साथीहरू, म अपराध क्रमलाई जिन्दगीभर तिरस्कार गर्ने र म जस्तो राजनीतिक कर्मीलाई भ्रामक सामग्री प्रसारण गरेर निरुत्साहित पार्ने, दुरुत्साहन गर्ने र मामाथिको राजनीतिक पूर्वाग्रह बाहेक अरू केही होइन भन्ने कुरा मैले निवेदन गरिसकेँ। म माथि प्रश्न उठाउनु हुने माननीय साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि म मात्रै सधैँ शासन सत्तामा बसिराख्ने होइन। योभन्दा पहिला पनि साथीहरू बसिसक्नु भएको छ। मैले यदि सम्मानित सदनमा आज विषयहरू अभिव्यक्त गर्न पाएको भए म त्यहाँ निवेदन गर्थेँ, त्यहाँ कतिजना मभन्दा पहिला मन्त्री भएर बसिसक्नु भएको साथीहरू हुनुहुन्थ्यो। म मात्रै सधैँ बस्ने होइन, साथीहरू पहिला बस्नु भएको छ, अझ फेरि बस्नु होला, यो त निरन्तर चलिराखेको छ। उहाँ साथीहरू पनि बस्नु होला, तर उहाँहरूले मलाई जोड्न खोजेको विषयले भोलिका दिनमा उहाँहरूले यसरी नै शासन चलाउने अपेक्षा गर्नुभएको हो। यति कुरा मैले निवेदन गर्नुपर्छ। यदि त्यस्तो हो भने भोलिका दिनमा उहाँहरूले पनि यस्ता अवाञ्छित प्रश्नबाट भाग्न पाउनु हुने छैन, त्यति त मैले निवेदन गर्न पाउनु पर्यो। अपुष्ट र नियोजित सामग्रीकै भरमा राजीनामा दिँदै हिँड्ने विधि बसाल्न खोज्नु भएको हो त? यदि त्यसो हो भने मुलुकको शासन र राजनीतिक दिशा कता जान्छ? मैले अघि नै निवेदन गरिसकेँ, मेरा विरुद्ध नियोजित र षड्यन्त्र भएको छ, षड्यन्त्रको निरन्तरता कायम छ। यस्ता षड्यन्त्र नगरौँ, बन्द गरौँ। किनभने हिजोको दिन पनि हेरौँ, भोलि पनि सबै साथीहरूले आलो पालो मन्त्रालयहरूको नेतृत्व गर्नु पर्ला। यति मात्रै हेक्का राख्दिन म निवेदन गर्न चाहन्छु। अर्को विषय, गत वर्ष सम्मानित सदनमा मैले तत्कालीन गृहमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने विषयलाई पनि अत्यन्त महत्त्वका साथ उठाइएको छ। म एक दुईटा निवेदन गर्न चाहन्छु। त्यो विषय र अहिलेको विषयमा केही आधारभूत भिन्नताहरू छन्, म यति निवेदन गर्न चाहन्छु। त्यस बेलाको सहकारी ठगी प्रकरण सिधै तत्कालीन माननीय मन्त्रीज्यूसँग जाहेरी दरखास्त दर्ता भएको थियो, सिधै जोडिएको थियो। उहाँ स्वयं अनुसन्धानको दायरामा हुनुहुन्थ्यो। दोस्रो कुरा र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रहरीले नै त्यसको अनुसन्धान गरेर अभियोजन गर्ने, अभियोजनका लागि राय प्रतिवेदन पेश गर्ने जिम्मा प्रहरीको थियो। आजको अवस्था त्यही हो। आजको अवस्था मेरा विरुद्ध अनुसन्धान भइरहेका होइन, राष्ट्र सेवक कर्मचारी र केही मानिसहरूका बारेमा अनुसन्धान भइरहेका छ।
जसले अनुसन्धान गरिरहेछ त्यो मेरो मन्त्रालय अथवा मेरो जिम्मेवारी भित्रको विषय हो होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग, त्यो आयोग सरकारको कुनै निकायका मातहत या कुनै निकायको निर्देशन या प्रभावभित्रको विषय होइन। त्यो आयोगले छानबिन गरिराखेको अवस्था। त्यसो भएको हुनाले त्यस विषयलाई पनि र यो विषयलाई पनि जोड्न आवश्यक छ भन्ने मलाई लाग्दैन। म यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। निवेदन गरेको थिएँ भने सोझै अनुसन्धान भइराखेको अवस्था, प्रश्न उठेको अवस्थामा राजीनामा गरेर छोड्ने चलन छ। तथापि हाम्रो माग राजीनामा होइन, हामीले छानबिन समिति गठन मागेका हौँ भन्ने मेरो आग्रह थियो। र पछि भएको पनि त्यही, संसदबाट छानबिन समिति गठन भएको, कुनै मान्य मन्त्रीजीको राजीनामा आएको होइन। त्यस कुरालाई पनि गम्भीरतापूर्वक हेर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले एकजना अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका प्रमुखका माथि अनुसन्धान भइरहेको छ। मैले अनुरोध गरेँ। म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, योभन्दा पहिला एकपटक अध्यागमन विभागका महानिर्देशककै माथि अनुसन्धान भएको थियो। म साथीहरूलाई हेक्का राख्न आग्रह गर्न चाहन्छु। अनुसन्धान छानबिन मात्रै भएको होइन। मैले फेरि निवेदन गरेँ, म नाम भन्दिनँ, तपाईँहरू हेर्नुहोला। अख्तियारले अनुसन्धान गरेर छानबिन गरेर विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो महानिर्देशकमा, र प्रश्न उठेका थिए त्यो बेला। आज प्रश्न उठाउने माननीय मित्रहरूलाई म निवेदन गर्न चाहन्छु, त्यो बेला प्रश्न उठ्दा के भएको थियो? त्यसकारण प्रश्न सोध्न सजिलो छ, तर जवाब त सबैले दिनुपर्छ होला नि। मैले यति निवेदन गरेँ। गृह मन्त्रालयको नेतृत्वको हैसियतले वा विभागीय प्रमुखको हैसियतले गृहमन्त्री प्रायःजसो नीति निर्माण र सरकारको राजनीतिक संयोजनको विषयमा बढी केन्द्रित हुनुपर्ने हुन्छ, यहाँहरूलाई थाहा छँदैछ। म पनि मन्त्रालयका नीतिगत सुधारहरूका कुरामा, राजनीतिक संयोजनका कुरामा बढी केन्द्रित भएर काम गरिराखेका छु। मन्त्रीले सरुवा गर्दैमा कुनै भ्रष्टाचारजन्य कार्य भयो भने त्यसको अपराध यदि मन्त्रीले बोक्नुपर्ने हो भने लोकसेवा आयोगले कर्मचारीलाई हटाउँछ, लोकसेवा आयोगले बोक्ने हो। नियुक्ति गर्छ, लोकसेवा आयोगले बोक्ने हो। दिनानुदिन सैकडौँको सङ्ख्यामा राष्ट्रिय सेवा कर्मचारीहरू सरुवा हुन्छन् अनि जुनसुकै ठाउँमा अपराधजन्य कार्य भयो त्यो सरुवा गर्ने अधिकारी जिम्मेवार हुने हो। त्यसो हो जस्तो मलाई लाग्दैन। मैले यति निवेदन गरेँ। आपराधिक कार्य जसले अपराध गर्छ त्यसैले दायित्व बोक्ने हो। आपराधिक दायित्व प्रतिनिधिमूलक हुँदैन। यहाँहरू सबै आदरणीय साथीहरू धेरै पठित हुनुहुन्छ, कानुनको पनि ज्ञान राख्नुहुन्छ, पत्रकारिताको क्षेत्रमा धेरै लामो अनुभव ज्ञान प्राप्त गर्नुभएको छ। हामी सबैलाई धेरै कुरा सिकाउने क्षमता राख्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, त्यो गरी पनि राख्नु भएको छ। मैले यहाँहरूलाई भन्नु पर्दैन, भेकारियस लायबिलिटी भन्छ आपराधिक कानुनको भाषामा, प्रतिनिधिमूलक दायित्व भन्छ। एउटाले गरेको कामको दायित्व अर्कोमा सर्दैन। देवानी विषयमा सर्छ, आपराधिक कार्यमा एकले गरेको काम अर्कोमा सर्दैन, जसले गर्छ उसैमा केन्द्रित हुन्छ, सीमित हुन्छ। त्यसकारण भेकारियस लायबिलिटी एकजनाले अपराध गरेर अर्कोले बोक्दैन। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने गरेको कामको जिम्मा लिनुपर्छ, नगरेको कामको जिम्मा लिनु हुँदैन।
आफूले नगरेको अपराधी कार्यको पनि त जिम्मा लेखीले भन्नु भनेको यो ईर्ष्या, पूर्वाग्रह र प्रतिशोध बाहेक अरू केही पनि हुन सक्दैन। आदरणीय साथीहरू, सेवा प्रवाहको प्रभावकारिताका लागि संस्थागत र भौतिक पूर्वाधार सुधार पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। म यो आइसके अध्यागमन प्रणाली सुधारका लागि सूचना प्रविधिको प्रयोगलाई बढोत्तरी, विमानस्थलमा डेस्क थप गरिएको छ। सूचना भिसा स्क्यानिङ गर्ने गरिएको र सुरक्षा प्रबन्धलाई मजबुत गरिएको छ। म नागरिक निभाउन हरदम कटिबद्ध छु, तर मैले गर्ने काम कारवाहीसँग मैले यसलाई नियोजित र षड्यन्त्रमूलक कदम हो भनेर म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने मैले संलग्न हुनुपर्ने कुनै अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस विषयमा अनुसन्धान प्रारम्भ भइसकेकोले यो पुग्छ। के के गर्दा राज्यमा सुशासन स्थापित हुन्छ त्यसका लागि म तयार छु। सम्मानित आयोगको अनुसन्धान तर पहिला नै त दोषी र यो दोषी र त्यो दोषी भनेर हामीले त्यस स्थिति पनि ठिक बस्दैन, राम्रो हुँदैन भन्ने आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले स्वतन्त्र सक्षम समान निष्कर्ष नै समग्र त्यसलाई हामी सबै पर्खिनुपर्छ, हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तदन्तको मैले अघि नै निवेदन गरिसकेँ, अन्याय त कसैले पनि बेहोर्नु भएन नि। मैले न्यायको पनि अपेक्षा गरेको छु। फेरि जबरजस्ती तैँले गरेको होस् भनेर भन्ने कुराले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यस कारण साथीहरूलाई मैले यहाँ आभार व्यक्त गर्न चाहन्छु। म धन्यवाद र यहाँहरूलाई मैले निवेदन गर्ने थप जिज्ञासा छन् भने जिज्ञासाका बारेमा पनि म आफ्नो कुरा राखिसकेको छु भन्ने मेरो निवेदन हो। तथापि फेरि पनि सोच्नुभयो भने हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्ने पनि धन्यवाद। जय नेपाल।
यो तपाईँले भन्दाखेरि चाहिँ षड्यन्त्र भयो र राजनीतिक आग्रहहरू प्रेरित भयो भनेर भन्नुभयो। यो खास नियोजित षड्यन्त्र को द्वारा यो राजनीतिक प्रेरित त्यो चाहिँ।
अब यो त हुन्छ भन्ने लाग्छ मलाई, किनभने जुन ढङ्गले मैले भने नि त हुँदै नभएको काम यसले गरिहाल्यो भनेर जुन ढङ्गले चाहिँ त आरोपित गरी त प्रचार प्रसार गरिने काम भएको छ, जुन ढङ्गले सदन र बाहिर देखिँदैछ।
मैले फेरिस्त पनि निवेदन एक अख्तियारले अनुसन्धान गर्दा विभागीय मन्त्री अथवा मन्त्रीलाई यो मैले अघि नै निवेदन गरे कुरा। त्यसो हुनाले म यो
प्रधान यसको हल चाहिँ के हुन सक्छ? अब संसद अवरुद्ध छ।
हामी कुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो सम्बन्धले कतिजना राज गरिराखेका छ अनि त्यो सबै अथवा कुनै ठाउँमा कुरा उठ्यो, सामाजिक सञ्जालमा उठ्ला, उठेर आरोपित हुने हो। त्यसकारण यो मेरो निवेदन।
मन्त्रीज्यू, यो पार्टीभित्रबाट बाहिर अनि तपाईँले पनि सम्माननीय तपाईँको पार्टी नैतिकताको आधारमा उहाँहरूले चाहिँ नदिनुहोस्, यो राजीनामा दिनु पर्दैन भनेको कुराहरू बाहिर आयो। मलाई के लाग्यो भने मन्त्रीज्यूले यो नैतिकता पनि देशमा रहेनछ भन्ने लाग्यो। के?
अब मैले अघि नै भनिसकेँ नि, फेरि एकपल्ट हामी के पद्धतिको विकास गर्ने, कुन विधिको विकास, प्रत्येक अनुसन्धान प्रत्येक छानबिनमा सम्बन्धित मन्त्रीले राजीनामा दिने स्थिति अथवा स्थिति त्यो विधि नबसाउँ भन्ने मेरो आग्रह।
एउटा प्रश्न, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था स्थापनाको भोलि काठमाडौँ उपत्यकामा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। केपी शर्मा ओलीले पार्टीको कार्यक्रम 2 बजेसम्म चाहिँ सडकमा उत्रने भनेर निर्देशन। गृह प्रशासनले कुरामा ध्यान केन्द्रित बेलामा शासन पनि व्यक्त भएको छ। यसलाई।
मलाई लाग्छ आदरणीय तीनवटा जिज्ञासा पाएँ मैले। एउटा राष्ट्रिय प्रजातन्त्र पूर्व राजा समर्थक साथीहरूले राजतन्त्र स्थापना लागि भोलि प्रदर्शन गर्ने भनिराख्नु भएको विषय यसका बारेमा पनि हो। यो संविधान त्याग बलिदानबाट प्राप्त भएको, त्यसकारण यो व्यवस्थालाई, यो संविधानलाई उल्ट्याउने हुँदैन। राज्य निर्माण उल्ट्याउने कुरा प्रधानमन्त्रीजीले अभिव्यक्त गर्नुभएको। प्रधानमन्त्रीजीले भोलि गणतन्त्र राजधानीमा काठमाडौँमा काठमाडौँ उपत्यकामा रूपमा यसलाई र गणतन्त्र दिवसलाई बडो उत्साहका साथ कलाहरू छन्, त्यसको सडकमा गणतन्त्र दिवसको महोत्सवको रूपमा साङ्गीतिक महोत्सवका रूपमा मनाउँछ। त्यसकारण उहाँले कुनै राजनीतिक नियन्त्रण, हिंसात्मक नियन्त्रण होइन, उपत्यका सङ्गीत। अब यस्तो बेलामा गृह प्रशासनको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई शान्ति सुरक्षाको अवस्था प्रबन्ध
बसिनु एक एक गरी प्रणालीका बारेमा उनीहरूलाई चाहिँ गृह मन्त्रालयले सरुवा गर्यो, छानबिन पवित्र सरुवा
तीर्थ गर्नुभन्दा के जुन कुरा छन् अनुसन्धान चाहिँ सर्व अनुसन्धान कुनै अनुसन्धानलाई प्रभावितबाट कुनै पनि रूपमा हुँदैन, त्यो हुन्छ, कुनै पनि रूपले प्रभावित गर्ने काम हुँदैन। धन्यवाद।
एउटा प्रश्न जुन नैतिकताको प्रश्न उठाउँदै गर्दा कुराहरू दिँदै पर्छ। आज तपाईँले गरिदिन्छु हुन्थ्यो होला, तर तपाईँ यो तपाईँको पार्टीभित्रै पनि अनुसन्धान जसरी चौतर्फी नैतिकताको दृष्टिकोण तपाईँले राजीनामा दिँदाखेरि यो देश मार्ग प्रशस्त गरेर
प्रलय त जाने कुरै अहिलेसम्म यतिका मन्त्रीहरू भएन, म पनि सधैँ शासनमा पनि एक दिन जान्न, तर बसेर आधारभूत कुराहरू होला नि त। यो गरिसकेँ नि मैले, अड्डी पनि हिजोको पनि परिवेश र यो परिवेशका बिचमा र आज म निवेदन एकजना कर्मदान गर्ने क्रममा पद्धति नै शासन व्यवस्था राज्य व्यवस्था चल्दैन, त्यो पनि मेरो मन्त्रालय अन्तर्गत गरिराखेका होइन। सर्वाधिक विश्वासी संविधान आयोग राखेको विषय हो। मैले पहिले पनि निवेदन गरिसकेका हुनाले।
मेरो एउटा पत्रकारिताको पृष्ठभूमि छ, गृह मन्त्रालयको पृष्ठभूमिमा तपाईँ है भनेर भनिरहनु भएको छ। सोधे बाहिर मान्यज्यू भनेर।
यो कुरा मेरो पनि हो, भूमि छ। मैले हजुरहरूको जस्तो स्थिरता 2-4 वर्ष मैले पनि गरेँ। त्यो भूमिहरू यी कहिलेकाहीँ ईर्ष्याका रहेछ, यो प्रगतिका विषयभन्दा तिनै कुराहरू कहिलेकाहीँ भूति। अर्को विषय सक्नुभयो, यो देशको गृहमन्त्रीले सदनमा पत्रकार सम्मेलन गरेर बोल्नु परेको छ है साथीहरू भनेर भन्न आएको।
राजनीतिक आउ आउलाई तपाईँले राज्य किन त्यति
अब यो बडो गम्भीर विषय निवेदन गर्ने अघि नै निवेदन गरिसके र सङ्घीय लोकतान्त्रिक गणतन्त्रहरू होइनन्, जायज होइनन्, त्यसलाई कुरै छैन, गणतन्त्र सक्दैन। पहिलो कुरा गर्नु अवसान घटना गरिसकेको छु। सरकारका माथि यस्ता खालको पत्रकारिताको अवरुद्ध गर्नुहुन्न, त्यसमा हामी सचेत
साथीलाई राज्यले लगाएको छ भन्ने पनि।
त्यसलाई हेरिहाल्ला।
हुने नै निर्मम हो।
तपाईँ।